दिएको रगत लगाइदिएको छ हातमा, कान है, दाहिने कानको लोतीमा, त्यहाँदेखि दाहिने हातको बुढी औँलामा, खुट्टाको बुढी औँलामा रगत लगाइदिएको छ। तर हामीले त्यहाँदेखि यता हेर्दै आयौँ भने यहाँ चाहिँ तेलको कुराहरू पनि लेखिएको छ। यो विषयको अझै शक्तिशाली प्रकाश, अझै स्पष्टीकरणमा हाम्रो बडाले अहिले तपाईँहरूलाई बताउनु हुनेछ। तर म यसको केही तपाईँहरूलाई अगाडिको भागहरू मात्रै है म तपाईँहरूलाई बताउन लागिरहेको छु। अनि पुजारी पदमा नियुक्त हुनको लागि यसरी तेलको प्रयोग गरिरहेको छ। अनि आज तपाईँ कोही डिकन हुनुहुँदैछ, कोही कोअर्डिनेटर्स हुनुहुँदैछ, एल्डर्स हुनुहुँदैछ, पास्टर्स हुनुहुँदैछ, सिनियर एल्डर्स हुनुहुँदैछ। कुरा त एउटा मात्रै हो, यो चाहिँ मण्डलीले तपाईँलाई दिएको जिम्मेवारी होइन, यो चाहिँ परमेश्वरले मण्डलीबाट भइकन तपाईँलाई दिनुभएको जिम्मेवारी हो। अस्ति 16 सत्रको सेवकाईमा हामीले सिकिरहेको थियौँ, बगाल चाहिँ मेरो होइन, बगाल चाहिँ परमेश्वरको हो। हामी चाहिँ स्टिवर्ड मात्रै हौँ, खालि परमेश्वरको बगाललाई देखरेख गर्ने मान्छे मात्रै हौँ। अनि आजको जिम्मेवारी चाहिँ मण्डलीले तपाईँलाई दिएको होइन, तर परमेश्वरले मण्डलीबाट भइकन तपाईँलाई दिएको जिम्मेवारी हो। यो चाहिँ परमेश्वरबाट आएको जिम्मेवारी हो। मोसाले आफूलाई जे मन पर्यो त्यो कुरा गरेको होइन, तर मोसालाई परमेश्वरले भन्नुभयो, मोसा धेरै प्रभुसँग बस्थे, मोसालाई परमेश्वरले भन्नुभयो, हारुन अनि उसको छोराछोरीलाई पुजारीको पदमा ल्याउँदाखेरि तिमीले यो प्रकारको विधिहरू गर्नु, रगत लगाइदिनु उनीहरूलाई। त्यति मात्र होइन, भेट हुने पालमा तिमीले सारा जनसमुदायलाई तिमीहरूले भेला गरेर त्यति बेला उनीहरू उसको कानमा, दाहिने कानको लोतीमा, दाहिने हातको बुढी औँलामा, दाहिने खुट्टाको बुढी औँलामा तेल लगाइदिनु भनेर यो चाहिँ परमेश्वरले दिनुभएको विधि हो। परमेश्वरलाई महिमा होस्। कति प्राचीन, कति समय अगाडि दिएको त्यो प्रकाशलाई परमेश्वरले फेरि पनि बेथलेहेम फेलोसिपमा ल्याएर आफ्नो उपस्थितिलाई उज्यालो बनाउनु भएको छ। परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। यसकारण आज तपाईँहरूलाई जुन जिम्मेवारी दिँदैछ, यो जिम्मेवारी मण्डलीले होइन, परमेश्वरले दिनुभएको हो। यो हामीलाई मन परेर गरेको कुरा होइन, तर परमेश्वरले प्रकाश दिनुभएर त्यो प्रकाशलाई वास्तविकतामा ल्याएको। हारुन अनि उसको छोराछोरीलाई पुजारी पदमा अभिषेक गर्दाखेरि सबभन्दा पहिला मोसाले के गरे? पानी खनाएर नुहाइदिएको छ, पानी खनाइदिएको छ। अनि हामीलाई थाहा छ, बारम्बार हामीलाई चर्चमा सिकाइरहेको कुरा, वचनमा पानी भन्ने शब्द आयो भने चाहिँ सम्झिन पर्छ हामीले, त्यो चाहिँ परमेश्वरको वचन हो। यसकारण त्यो विधिलाई अगाडि गर्नभन्दा अगाडि हामीले सबभन्दा पहिला परमेश्वरको वचनलाई ल्याएको छौँ। परमेश्वरको वचन चाहिँ हाम्रो जीवनको ऐना हो। म यो पदमा योग्यको छु कि छुइनँ, कसैले हामीलाई मान्छेले तपाईँ यो पदको योग्य छैन भने हामीलाई मन दुख हुन्छ, तर हामीलाई परमेश्वरको वचनले यो पदको योग्य छु कि छुइनँ त्यो चाहिँ परमेश्वरको वचनले हामीलाई बताउनुहुन्छ। यसकारण परमेश्वरको वचन चाहिँ हाम्रो ऐना हो। अनि आज तपाईँहरूलाई जसरी पुजारी पदको लागि तपाईँलाई नियुक्त गरिएको छ, साउललाई चाहिँ मान्छेले नियुक्त गर्यो, दाउदलाई चाहिँ परमेश्वरले चुन्नुभयो। र आज तपाईँहरूलाई चाहिँ मानिसले होइन, तर परमेश्वरले तपाईँहरूलाई चुन्नु भएको छ। तपाईँहरूको जीवनबाट परमेश्वरले ठुलो ठुलो कामहरू गर्नुहुन्छ। अनि यो पुजारी पदमा आउँदै गर्दाखेरि तपाईँहरूको अस्ति नाम मात्रै आयो, तर एक्टिभेट हुन पर्यो। जब हामीलाई बडाहरूले यहाँ अभिषेक जनहरूले तपाईँहरूको माथि हात राखेर तपाईँहरूलाई अभिषेक गर्दछ, त्यहाँदेखि तपाईँहरूको प्रिस्टहुड, पुजारी पद त्यहाँदेखि चाहिँ एक्टिभेट हुन्छ। तपाईँले फोन किन्नुहोस्, त्यहाँदेखि तपाईँले सिम हाल्नुहुन्छ, फोन त्यहीँ सिम हाल्ने बित्तिकै सिम चलिहाल्दैन, तर केही समय बाद तपाईँको सिम एक्टिभेट हुन थाल्छ। त्यहाँदेखि तपाईँले त्यो सिमद्वारा तपाईँले अरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारले आजदेखि झन् शक्तिशाली रूपमा तपाईँहरूको पुजारी पद चाहिँ परमेश्वरले एक्टिभेट गर्नुहुनेछ। अनि पुजारी पदमा आउनको लागि सबभन्दा पहिला क्वालिफिकेसन चाहिँ हाम्रो डिग्री होइन, बाइबल कलेजको सर्टिफिकेट होइन, हामीले कुन चाहिँमा गएर डिप्लोमा गरेर ल्याएको सर्टिफिकेट होइन, तर पुजारी पदको सबैभन्दा पहिलो क्वालिफिकेसन चाहिँ हामी येशू ख्रिस्टमा नयाँ गरी जन्मेको हुनपर्छ।
हामीले पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएको हुनपर्छ। पवित्र आत्माको बप्तिस्मा हामीले ग्रहण गरेको हुनपर्छ। यो चाहिँ पुजारी पदको क्वालिफिकेसन हो। त्यति मात्र होइन, अस्ति अझै एउटा कुरालाई यहाँ बडाले जोड दिनुहुँदै थियो, हामीले प्रचार गर्नपर्छ, आत्मा जित्न पर्छ। अनि हाम्रो पुजारी पदको कार्यहरू चाहिँ ती कुराहरू। अनि यो तीनवटा कुराहरूमा चाहिँ किन तेल लगाइदिन्छ? दाहिने कानमा, दाहिने कानको लोतीमा, हातको बुढी औँलामा र खुट्टाको बुढी औँलामा। यसको केही कुराहरू म तपाईँलाई बताउन। यो तीनवटा कुरा चाहिँ सबभन्दा बेसी परीक्षा आउने कुराहरू यो तीनवटा हो। कान, कसैले केही भन्यो, सुनि पठायो, मन दुखिहाल्छ, रिस उठिहाल्छ। अनि आजदेखि चाहिँ जसै यो कानमा तेल लगाइदिन्छ, अस्ति हामीलाई बडाले भन्नुहुँदै थियो अनि मैले पनि त्यो कुरा नोट गर्दै थिएँ। अब चाहिँ हामीले परमेश्वरको आवाजलाई स्पष्ट सुन्न सक्छौँ। दाहिने कानमा, कानको लोतीमा चाहिँ यसको एउटा साइन्टिफिक रिजन, वैज्ञानिक रिजन चाहिँ के रहेछ भन्दाखेरि दाहिने कानले चाहिँ यति छिटो सुनेर विदिन 20 सेकेन्डभित्र ब्रेनमा पुऱ्याउँछ अरे। वेरियस देब्रे कानले सुनेको चाहिँ त्यो ब्रेनमा पुग्नु पुरा टाइम लाग्छ अरे। त्यो कारणले गर्दा दाहिने कानको साइन्टिफिक रिजन पनि, वैज्ञानिक त्यसको के भन्नु एउटा त्यसको वैज्ञानिक एउटा परिभाषा पनि त्यस्तो छ। त्यसले गर्दाखेरि जसै आज तपाईँहरूको दाहिने कानमा बडाहरूले तेल लगाइदिनुहुन्छ, एउटा कुरा याद गर्नुहोस्, तपाईँले परमेश्वरको आवाजलाई सुन्न थाल्नुहुन्छ। अस्ति जसरी हामीलाई, मलाई दाहिने यसो कहिले गरेको थिएन, तर त्यति बेला जब मलाई दाहिने कानमा उहाँहरूले तेल लगाइदिनु भयो अनि म घरमा गएँ, त्यहाँदेखि मेरो जीवनमा मैले परमेश्वरको भाइब्रेसन्सहरू, परमेश्वरको तरङ्गहरू, उहाँको आवाजहरूलाई स्पष्टसँग कम्ती कम्ती मैले सुन्न थालेको छु। आज तपाईँहरूको जीवनमा पनि त्यही कुराहरू परमेश्वरले एक्टिभेट गर्नुहुनेछ। यसकारण आज हाम्रो पुजारी पदको अब पदमा नियुक्त हुनको लागि तपाईँहरूको कानमा तेल लगाइदिन्छ। हामीले हाम्रो जीवन जुन कुराले हामीलाई आत्मिक फाइदा पुर्याउँदैन त्यो कुरालाई हामीले सुन्न हुँदैन। हामीलाई जुन कुराले आत्मिक फाइदा पुर्याउँछ त्यो कुरालाई हामीले सुन्न पर्यो। अनि अर्को चाहिँ तपाईँले हेर्नुभयो भने बुढी औँलामा पनि तेल लगाएको कुरा छ। भजन सङ्ग्रह 24:4 र 5 म तपाईँहरूसँग पढिदिन पर्यो। भजन सङ्ग्रह 24:4 अनि 5। त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरोमाथि शपथ खाँदैन, त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनुहुनेछ। अनि यो भजन सङ्ग्रह 24:4 चाहिँ हाम्रो प्रभुमा सुत्नुभएको महान प्रभुको दास डिजेस दिनाकरणको अफिसमा चाहिँ यो 24:4 पद टाल्नु भएको थियो अरे। जसको हात निर्दोष छ, हाम्रो पुजारीहरूको हात पनि निर्दोष हुन पर्यो। दाउदले किन मन्दिरलाई निर्माण गर्न सकेन? किनकि दाउदको हातमा खुन लागेको थियो। त्यो कारण दाउदले मन्दिर बनाउन सकेन, सोलोमनले बनाउन पर्यो। यस कारणले गर्दाखेरि जस्तै दाहिने बुढी औँलामा तेल लगाइदिन्छ, हामीले परमेश्वरको ठिक कामहरू हामीले गर्न पर्यो। उजियाले के गरे त? बाचाको सन्दुकलाई छुने बित्तिकै के भयो? ऊ मर्यो। इच्छा त राम्रो उसको, त्यो कुरा उसले छुन पर्थ्यो, तर त्यो परिस्थिति चाहिँ उसले पुजारीहरूले त्यो बाचाको सन्दुकलाई चाहिँ पुजारीहरूले सम्हाल्न पर्थ्यो। साउलको जीवनलाई हेर्नुहोस्, सामुएलले गर्ने काम जब साउलले गरे त्यहाँदेखि परमेश्वर साउलसँग रिसाउनु भएको कुराहरू छ। यसकारण हाम्रो हात निर्दोष हुनपर्छ। अनि खुट्टाको बुढी औँलामा जब तेल लगाइन्छ, हामीलाई थाहा छ, अस्ति पनि हामीले सिकिरहेको थियौँ, खुट्टाको बुढी औँलाले चाहिँ हाम्रो शरीरको सबै ओजनलाई थामिरहेको हुन्छ। अनि हामीलाई खुट्टाको बुढी औँलाले गर्दाखेरि चाहिँ हामी अगाडि हिँड्न सक्छौँ, ग्रिप राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि जब आजदेखि हाम्रो खुट्टाको बुढी औँलामा तेल लगाइन्छ, हामी कुन ठाउँमा जान पर्ने, कुन ठाउँमा नजान पर्ने, हामी पवित्र आत्मासँग त्यो कुरालाई हामीले सोध्न पर्छ। अब पुजारी भइसकेपछि जता पाए त्यतै जान भएन, हाम्रो निर्देशन प्रभुबाट हुन पर्यो। भजन सङ्ग्रह 1:1 अन्तिम पद म पढ्नेछु, त्यस पश्चात म हाम्रो अति आदरणीय बडालाई म यो समय दिनेछु।
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अब हाम्रो सङ्गति कस्तो हुन पर्ने त्यहाँदेखि वचनमा स्पष्ट लेखिएको छ। र म फेरि पनि यो समय हाम्रो रेभरेन्ड डाक्टर एलबी बडालाई म दिन पर्यो।